आज नेप्से 12 पोइन्टले बढेर 2607मा एन्ड भएको छ। Most of the day stable नै बसेको थियो र 149 स्क्रिप्ट्सहरू ग्रिन भएको छन्। आजको टप गेनरमा माबेल, युएसएलबी, एनएफएस, टप लुजरमा एफएमडिबिएल, अभियान, बिएचडिसी, टप टर्नओभरमा युएनएचपिएल, एचडिएल र राधी, टप भल्युममा युएनएचपिएल, राधी र जिबिआइएमई, टप ट्रान्ज्याक्सनमा एचडिएल, युएनएचपिएल र राधी छन्। आजको चार्ट हेर्दाखेरि सो हिजो ठुलो रातो क्यान्डलले एन्ड भएको थियो भने आज ग्रिन क्यान्डलमा एन्ड भएको छ। र हामीले हिजोको डिस्कसनमा कुरा गरेको थियौँ कि यहाँ एउटा सपोर्ट आइरहेको छ भनेर है, 2580को लाइनमा तपाईँहरू देख्न सक्नुहुन्छ, अलमोस्ट एक्ज्याक्टली 2580मा छोएर ग्रिन भएर एन्ड भयो है। अब यसले यो लाइनलाई आज त रेस्पेक्ट गरेको देखाएको छ हामीले हिजो डिस्कस गरेकै अनुसार। अब let's see भोलि यसले यसलाई सपोर्ट बनाएरै माथि जान्छ कि योभन्दा तल आउँछ, because this is an important part, किनभने यो हाम्रो पुरानो वान इयरदेखिकै सपोर्टको लेभल हो। यसलाई यसले फेरि सपोर्ट बनाउन पनि सक्छ। So this is a good place for it to make support. तर हेरौँ, यसले तल आयो भने चाहिँ यसको अर्को एउटा सपोर्ट छ हामीले हिजो डिस्कस गरे अनुसार। अब अहिलेको लागि नेप्सेले त्यति नै गरेको छ। यसमा भल्युम आज 4.6 भल्युम पनि घटेको छ होइन। सो योभन्दा तल जाँदैन कि भन्ने भल्युमले पनि एउटा आश चाहिँ दिन्छ हामीलाई, योभन्दा माथि नै अब जाने हो कि भन्ने। Let's see what happens tomorrow. अब योभन्दा अर्को एउटा इन्डेक्सको पनि आज कुरा गरौँ। Let's talk about hydro index, because हाइड्रोलाई हामीले धेरै टप गेनर्सहरूमा, टप ट्रान्ज्याक्सन्सहरूमा पनि देखिन थालेको छ अहिले है। सो यसको हेर्दाखेरि चाहिँ के छ भने सिमिलर टु नेप्से है, यसको अलमोस्ट सिमिलर टु नेप्से छ यो लास्ट फ्यु मन्थ्सको चार्टहरू अथवा यो इयरको चार्ट। अब यहाँ पनि यसले केमा आएर एन्ड भयो भने यहाँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा यसले सपोर्ट बनाएको छ अराउन्ड 3395को लेभलमा होइन। सो त्यही लेभलमा ठोकेर तल गएको थियो यो अन डे नोभेम्बर 2को डेमा, अराउन्ड त्यही यो सपोर्टकै लेभलमा, यो जुन देख्नुहुन्छ तपाईँहरूले अप्रिल 7देखि जुन 5तिर जसको सपोर्ट लेभल छ त्यही लेभलमा ठोकेर तल गएको छ है, 3420 जस्तो लेभलमा, 3420 जस्तोबाट तल गयो, तर फेरि माथि आउनु खोजेको छ। अब यो पुरानो राम्रो सपोर्ट थियो, यो पालिको डिफ्रेन्ट सर्कमस्टान्सले गर्दाखेरि त्यसलाई तोडेर तल गएको थियो। बट let's see अब यसले माथि, यसलाई तोडेर माथि जान सक्छ कि सक्दैन। त्यो गर्यो भने चाहिँ फेरि यसमा सपोर्ट लिन्छ। So next few days is interesting, किनभने अब यसले हाम्रो डिफ्रेन्ट इन्डेक्सेसहरू जस्तै नेप्से, हाइड्रोहरू कता गएर बस्छ भनेर देखाउँछ र अब यसले हामीलाई सपोर्ट र रेजिस्टेन्स पनि देखाउन लागेको छ। नेप्सेले चाहिँ क्रस गरिसक्यो होइन, यो हाम्रो उसको पुरानो, वेयर होपिङ कि because already यसमा भल्युम कम आएको भएर अब माथि नै जाने हो कि भन्ने एक्सपेक्टेसन्स छ। हाइड्रोमा चाहिँ अहिलेसम्म पुरानो सपोर्टलाई क्रस गरेको छैन, बट हाइड्रोमा because कति धेरै हाइड्रो राम्रो गर्दैछन् अहिले होइन, सो त्यो हिसाबले चाहिँ हाइड्रोमा पनि माथि जान सक्छ र पुरानै सपोर्टभन्दा माथि नै बस्न सक्छ। Let's see what happens. We'll do further discussions tomorrow. Thank you.